तत्काल एमसिसि खारेज गर्न नेपाललाई विभिन्न 5 देशको आग्रह। एमसिसि कम्प्याक्ट नेपालका लागि मात्रै नभई पुरै दक्षिण एसियाकै लागि घातक रहेको ठहर। साँझपख अमेरिकाबाट आयो निकै ठूलो सहयोग। अमेरिकी दूतावासले विज्ञप्ति निकाल्दै नेपाललाई हस्तान्तरण गर्यो। भारत र चीनको सैन्य होडबाजीले नेपाल चेपुवामा परेको भन्दै नेपालमा बहस सुरु। आणविक हतियार निषेध गर्न संयुक्त राष्ट्रसङ्घलाई ध्यानाकर्षण। चीनले पुनः एकपटक नेकपा एमाले र माओवादी केन्द्र मिलाउने कसरत गर्दै देशहितका लागि दुई पार्टीलाई मिलेर अघि बढ्न चीनको आग्रह। उत्तर कोरियाली शासक किम जोङ उनले निवर्तमान चिनिया राजदूतको गरे खुलेरै तारिफ। दुई देशबीचको सम्बन्धलाई उचाइमा पुर्याएको ठहर। भारतमा हुने भाइब्रेन्ट गुजरात ग्लोबल समिटमा भाग लिन प्रधानमन्त्री देउबालाई भारतको निम्तो। पुस अन्तिम साता देउबा भारत जाने तयारी गर्दै। र लुम्बिनीमा 5000 मान्छे अट्ने अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको निर्माण अन्तिम चरणमा। राष्ट्रिय गौरवको आयोजना बन्दा देशभर छायो खुसियाली। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पूरा समाचार। नेपालमा अहिले Millennium Challenge Corporation MCC compact pass गर्न लागेको भनेर निकै चर्चा चलेको छ भने ठाउँ ठाउँमा एमसिसि राष्ट्रघाती भएकाले पास गर्नुहुन्न भन्दै विरोध तथा प्रदर्शन पनि भइरहेको छ। विशेष गरी प्रमुख सत्तारूढ दल नेपाली कङ्ग्रेसले तत्काल एमसिसि पास गर्न लबिङ गरिरहेको छ भने नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीले भने संशोधन गरेर मात्रै एमसिसि पास गर्नुपर्ने बताइरहेका छन्। यसैबीचमा नेपालमा एमसिसि पास नगर्न विभिन्न 5 देशले पनि आग्रह गरेका छन्। चीन, पाकिस्तान, श्रीलङ्का, उत्तर कोरिया, बङ्गलादेशले एमसिसि पास नगर्न आग्रह गरेका छन्। एमसिसि सम्झौता इन्डो प्यासिफिक स्ट्राटेजीको अङ्ग भएकाले भविष्यमा अमेरिकाले दक्षिण एसिया घेर्ने रणनीतिका साथ यो कम्प्याक्ट नेपालमा पास गराउन जोडबल गरिरहेको आरोप लगाएका छन्। पाकिस्तानी प्रधानमन्त्री इमरान खान, बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिना, उत्तर कोरियाली नेता किम जोङ उन र चीनका राष्ट्रपति सी जिनपिङले आफ्नै तर्फबाट एमसिसि नेपालका लागि घातक भएको बताएका छन्। यसैबीच चीनले एमसिसि खारेज गर्न नेपालका विभिन्न दलहरूसँग गोप्य रूपमा छलफल गरिरहेको स्रोतको दाबी रहेको छ। विशेष गरी सत्तारूढ दल नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, जसपा, त्यसैगरी प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लगायत अन्य साना दलहरूसँग प्रत्यक्ष तथा टेलिफोन र भिडियो कन्फरेन्स मार्फत एमसिसि खारेज गर्न दबाब दिइरहेको बताइएको छ। प्रधानमन्त्री शेरबहादुर देउबा भारत भ्रमणमा जाने हुनुभएको छ। भारतका समकक्षी नरेन्द्र मोदीको निमन्त्रणामा उहाँ यही महिनाको अन्त्यतिर दिल्ली जान लाग्नु भएको हो। गत कार्तिकमा बेलायतको ग्लासगोमा भएको जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 26 का क्रममा भएको भेटमा दुवै समकक्षीले निम्तो साटासाट गरेका थिए। तर पार्टीको महाधिवेशनका कारण प्रधानमन्त्री देउबाको भारत भ्रमण पछि धकेलिएको थियो। पार्टी सभापतिमा पुनः निर्वाचित भए लगत्तै उहाँ भारत भ्रमणको तयारीमा जुट्नु भएको हो। पछिल्लो पटक प्रधानमन्त्रीको पद सम्हालेपछि देउबाको यो पहिलो भारत भ्रमण हुनेछ। भारतको गुजरातमा हुन लागेको भाइब्रेन्ट गुजरात ग्लोबल समिटमा प्रधानमन्त्री शेरबहादुर देउबालाई निम्तो पठाइएको हो। गुजरातको गान्धीनगरमा सन् 2022 को 10 देखि 12 सम्म भाइब्रेन्ट ग्लोबल समिट हुन लागेको हो। उक्त समिटका लागि प्रधानमन्त्री देउबालाई पनि निम्तो आएको निवर्तमान सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले जानकारी दिएका छन्। 3 दिनसम्म चल्ने सम्मेलनलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उद्घाटन गर्ने कार्यक्रम रहेको छ। आत्मनिर्भर गुजरातदेखि आत्मनिर्भर भारत नारा दिएको उक्त सम्मेलनमा विभिन्न मुलुकका प्रमुखहरूलाई निम्तो पठाइएको भारतले जनाएको छ। पहिलो भाइब्रेन्ट गुजरात समिट सन् 2003 मा आयोजना गरिएको थियो। गुजरात भाइब्रेन्ट नामक समिटमा देउबालाई निम्तो आएको हो। अमेरिकी सरकारले नेपाललाई कोभिड विरुद्ध लड्न थप 6,64,560 फाइजर खोप अनुदान स्वरूप प्रदान गरेको छ। सो खोप 12 वर्षदेखि 27 वर्षमाथि उमेर समूहलाई लगाउन मिल्ने अमेरिकी दूतावासले विज्ञप्ति जारी गरेर जानकारी दिएको छ। अघिल्लो वर्ष अमेरिकाले 1,00,620 मात्रा खोप प्रदान गरेको थियो। यस सहायताले जीवनरक्षक चिकित्सा सामग्री, तालिम र प्राविधिक सहयोगको रूपमा हालसम्म नेपाललाई उपलब्ध गराएको 12 करोड 20 लाख डलरभन्दा बढीको सहायतामा वृद्धि गरेको छ। महामारीको समयमा नेपाललाई अमेरिकाले जारी सहयोगको एक हिस्साको रूपमा अमेरिकाले निशुल्क र बिना पूर्व शर्त खोप प्रदान गरिरहेको विज्ञप्तिमा जनाएको छ। चीनले पुनः एकपटक नेकपा एमाले र माओवादी केन्द्र मिलाउन कसरत गरेको छ। एमाले अध्यक्ष पदमा निर्वाचित भएपछि बधाई दिन बालकोट पुगेकी नेपालका लागि चिनिया राजदूत हौ याङ्सीले केपी शर्मा ओलीसँग माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग मिलेर जान आग्रह गरेकी हुन्।
गत सोमबार राजदूत एनसीले एमाले अध्यक्ष ओलीसँग 1.5 घण्टा छलफल गरेकी थिइन्। राजदूत एनसीले नेपालका कम्युनिस्ट शक्तिहरू मिल्नुको विकल्प नभएको अध्यक्ष ओलीलाई सुनाएकी थिइन्। उनले एमाले, एकीकृत समाजवादी र माओवादी केन्द्र मिलेर गए आगामी निर्वाचनमा फेरि कम्युनिस्ट पार्टीको बहुमत आउने बताएकी थिइन्। एमालेका एक नेताले अन्नपूर्ण पोस्टसँग भने, चिनिया राजदूतले कम्युनिस्ट शक्तिहरूसँग मिलेर जान आग्रह गर्नुभएको हो, तर अध्यक्षज्यूले सो बारेमा खासै जवाफ दिनु भएन। राजदूत एनसीले बेजिङ समेत नेपालमा एमाले, माओवादी केन्द्र लगायत कम्युनिस्ट शक्तिहरू मिलेर जाउन् भन्ने पक्षमा रहेको बताएकी थिइन्। जवाफमा ओलीले आफूले पार्टी विभाजन नगरेको र आफू सधैँ कम्युनिस्ट एकताको पक्षमा रहेको बताएको ती नेताले हामीलाई बताएका छन्। नेकपा विभाजन भएपछि 2077 मङ्सिरमा चिनिया राष्ट्रपति सी जिनपिङले आफ्ना विशेष दूत चिनिया रक्षामन्त्री वेई फेङहेलाई काठमाडौँ पठाएका थिए। सो समयमा रक्षामन्त्री फेङहेले समेत कम्युनिस्ट शक्तिहरू मिलेर जानुको विकल्प नभएको भन्दै ओली र प्रचण्डलाई मिल्न दबाब दिएका थिए। उत्तर कोरियाली शासक किम जोङ उनले निवर्तमान चिनिया राजदूत ली जिनजुनको तारिफ गरेका छन्। उत्तर कोरिया र चीनको कूटनैतिक सम्बन्ध सुधार्नमा ठूलो योगदान पुर्याएको भन्दै किमले जिनजुनको तारिफ गरेका हुन्। उत्तर कोरियाको राजदूतको रूपमा कार्यरत लीले करिब 7 वर्षे कार्यकाल छाडेपछि किमले उनको तारिफ गरेको बिहिबार प्रकाशित स्थानीय मिडियामा खबर रहेको छ। विगत 7 वर्षमा लीले दुई पक्षीय सम्बन्ध सुधार्न र मैत्रीपूर्ण सम्बन्ध स्थापना गर्नमा ठूलो योगदान दिएको भन्दै किम जोङ उनले चिनिया राजदूत लीको तारिफ गरेका छन्। स्थानीय मिडिया केसीएनसीमा भनिएको छ। किम राजदूत ली र उनको कार्यप्रति निकै सन्तुष्ट रहेको समेत उल्लेख गरिएको छ। सन् 1961 को सन्धिपछि चीन उत्तर कोरियाको मुख्य सहयोगी मुलुकको रूपमा चिनिँदै आएको छ। चीन सरकारले धार्मिक सामग्री फैलाउने विदेशी सङ्घ संस्था र व्यक्तिमाथि प्रतिबन्ध लगाएको छ। अनलाइन मार्फत चीनभित्र धार्मिक सामग्री फैलाउन खोज्ने ती निकायमाथि सरकारले प्रतिबन्ध लगाएको हो। चिनिया सञ्चार माध्यममा बुधबार प्रकाशित रिपोर्ट अनुसार कुनै पनि विदेशी सङ्घ संस्था एवं अधिकारीहरूले धार्मिक अनुष्ठानबारे कुनै पनि सूचना र सामग्रीलाई अनलाइन मार्फत प्रकाशन तथा प्रसारण गर्न पाउने छैनन्। त्यस्ता खाले सामग्री प्रसारण एवं प्रकाशनका लागि ती निकायहरूले चीनको धार्मिक नियमको अनुमति लिनुपर्ने साउथ चाइना मर्निङ पोस्टमा उल्लेख गरिएको छ। अमेरिकाको हार्वर्ड विश्वविद्यालयका रसायनशास्त्र विभागका पूर्व प्रमुख चार्ल्स लाइबरलाई चीनद्वारा सञ्चालित भर्ती कार्यक्रमसँगको सम्बन्ध लुकाएकोमा दोषी ठहर गरिएको छ। यस घटनाले धेरैजनाको ध्यान आकर्षित गरेको छ। यसरी चिनिया कार्यक्रमसँग सम्बन्ध राख्नु अपराध होइन, तर लाइबरलाई अधिकारीहरू समक्ष झुटो बयान दिएको, गलत कर दाखिला गराएको र चीनमा रहेको बैंक खाताको जानकारी नदिएकोमा कसुरदार ठहर गरिएको छ। तत्कालीन ट्रम्प प्रशासनले चाइना इनिसिएटिभ नामक अभियान सुरु गरेपछि सन् 2020मा लाइबर पक्राउ परेका थिए। उक्त कदम मार्फत अमेरिकी सरकारले फेडरल ब्युरो अफ इन्भेस्टिगेसनलाई हतियार बनाएर अमेरिकाका विद्वान र वैज्ञानिकहरूलाई तारो बनाउन खोजेको छ। ती वैज्ञानिकहरूले विज्ञान तथा प्रविधिको क्षेत्रमा गुप्तचरी गर्न सक्ने जोखिम रहेको सरकारको आंकलन रहेको छ। उनीहरूलाई चीनसँगको सानोतिनो र वैध सम्बन्ध राख्दा समेत अभियोजन गर्ने गरिएको छ। र गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र तथा ध्यान गृहको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। 2075 वैशाख 17 गते 2562 बुद्ध जयन्तीका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले सम्मेलन केन्द्रको शिलान्यास गरेकी थिइन्। अनक अर्घाखाँची बाबुल जेबी सिद्धार्थ नगरले 2 वर्षभित्र सम्पन्न गर्ने लक्ष्यसहित सम्मेलन केन्द्रको निर्माणको जिम्मा लिएको थियो। 2077 असारभित्रै सम्पन्न गरिसक्नुपर्ने सम्झौताको शर्त थियो, तर 2 वर्ष ढिलो गरी आगामी असारसम्म सकिने लुम्बिनी विकास कोषका वरिष्ठ इन्जिनियर सरोज भट्टराईले दावी गरेका छन्। कोरोना महामारीका कारण निर्माण कार्य प्रभावित बनेपछि 2069 साल असार मसान्तसम्म समय थप गरिएको थियो। काम सुरु गर्दा सम्मेलन केन्द्रको भवन मात्रै निर्माण गर्ने योजना थियो, तर पछि विभिन्न संरचनाहरू समेत थप गरिएको छ। इन्जिनियर भट्टराईका अनुसार पछिल्लो चरणमा थालिएको 5000 मानिस अट्ने सम्मेलन केन्द्रको सबै काम पूरा भएको छ, तर 2077 साल पुसमा सम्झौता गरिएको दोस्रो चरणको काम सक्न बाँकी रहेको छ। त्यो पनि 50% पूरा भएको उनले बताएका छन्। भट्टराईका अनुसार 4 बिघा क्षेत्रमा निर्माण भइरहेको सम्मेलन केन्द्रको पहिलो चरणको कामको लागि 33 करोड रुपैयाँ खर्च भएको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकिएको छ। मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।